Welcome to our YouTube channel. साथीहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयको 2080 मा लिएको परीक्षाको चाहिँ हामीले प्रश्नपत्रको समाधान गर्नेछौँ, जुन तपाईँको परीक्षामा निकै नै महत्त्वपूर्ण, तपाईँको तयारीलाई निकै नै सफलता प्रदान गर्नेछ। ब्याचलर लेभल 4 इयर्सको एजुकेसनको थर्ड इयरको यसको फुल मार्क 100, टाइम 3 घन्टा। विषय चाहिँ साहित्य शास्त्र र नेपाली समालोचना, नेपाली शिक्षाको 404 34 विषय कोडको मेजर नेपाली है। जस अन्तर्गत चाहिँ पहिलो रहेको छ हाम्रो समूह क अन्तर्गत अब्जेक्टिभ क्वेसनहरू है। अब्जेक्टिभ क्वेसनहरू रहेका छन् समूह कमा, जहाँ भनेको छ सबै प्रश्नहरू अनिवार्य छन्, सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस्। साथीहरू, समूह क को चाहिँ पहिलो प्रश्न रहेको छ काव्य सृजनाको प्रमुख कारक कुन हो? जहाँ अप्सन क भनेको छ प्रतिभा, ख भनेको छ व्युत्पत्ति, ग भनेको छ अभ्यास र घ भनेको छ साधना। साथीहरू, हामीले चाहिँ राइट अप्सन भन्नुभन्दा पहिला तपाईँ आफू अवश्य एकपटक अनुमान गर्नुहोला कि राइट अप्सन के हुन्छ भनेर। अनुमान गर्दा के फाइदा हुन्छ, तपाईँको अभ्यास हुन्छ र बाइदियो तपाईँको इक्जाममा यही क्वेसन आयो भने तपाईँले त्यसलाई सहज तरिकाले फेस गर्न सक्नुहुन्छ। साथीहरूले अवश्य नै अनुमान गर्नुभयो होला प्रश्न नम्बर 1 को राइट अप्सन के हुन्छ भने। साथीहरू, यदि तपाईँहरू चाहिँ अप्सन ख चाहिँ चुज गर्नुभएको छ भने तपाईँले बधाई छ, राइट अप्सन चाहिँ ख नै हुन्छ। साथीहरू, हुन त काव्य सृजनाको प्रमुख कारक भनेपछि कारणहरू प्रतिभा पनि हो, व्युत्पत्ति पनि हो, अभ्यास पनि हो। तर यहाँ के भनिदिएको छ, तिनटै मध्ये चाहिँ प्रमुख कारक कुन हो? प्रमुख कारक भनेर सोध्यो भने के बुझ्नुहोस्, व्युत्पत्ति हुन्छ है। त्यसलाई चाहिँ हाम्रो दक्षता पनि भन्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 2 हेर्नु होला, भनेको छ म पनि ऊ हिँडेको बाटो हिँड्दैछु वाक्यमा कुन शब्द शक्तिको प्रयोग भेटिन्छ? अप्सन क भनेको छ अभिधा, ख भनेको छ लक्षणा, ग भनेको छ व्यञ्जना र घ भनेको छ तात्पर्य। साथीहरूले यसको पनि अवश्य अनुमान गर्नुभयो होला, जसको राइट अप्सन साथीहरू ग हुन्छ, व्यञ्जना। त्यसै गरी प्रश्न नम्बर 3 हेर्नुहोला, कर्णप्रियता र पदलालित्य कुन गुणका विशेषता हुन्? अप्सन भनेको छ क प्रसाद, ख भनेको छ ओज, ग भनेको छ माधुर्य र घ भनेको छ लावण्य है। जहाँ प्रश्न नम्बर 3 को साथी राइट अप्सन चाहिँ के हुन्छ, ग हुन्छ है, माधुर्य गुण। ल है, अब चाहिँ हामीले प्रश्न नम्बर 4 हेर्नेछौँ। साथीहरू, यदि तपाईँहरू चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने Safal education centre YouTube channel र साथै Mohan education hub YouTube channel अवश्य सब्सक्राइब गर्नुहोला यदि तपाईँ यस्तै युजफुल भिडियो हेर्न चाहनुहुन्छ भने। साथै प्रश्न नम्बर 4 भनेको छ रस सिद्धान्तका प्रवर्तक को हुन्? जहाँ क भनेको छ आनन्दवर्धन, ख भनेको छ कुन्तक, ग भनेको छ भामह र घ भनेको छ भरत। जहाँ प्रश्न नम्बर 4 को राइट अप्सन साथीहरू क हुन्छ है, कुन्तक। रस सिद्धान्तका प्रवर्तक चाहिँ कुन्तक हुन्। प्रश्न नम्बर 5 हेर्नुहोला, विभत्स रसको अनुभाव कुन हो? क भनेको छ दाँत काटिनु, ख भनेको छ नाकमुख खुम्च्याउनु, ग भनेको छ गह त्याग्नु, घ भनेको छ एकान्तमा बस्नु है। विभत्स रसको अनुभाव कुन हो? जहाँ चाहिँ यस प्रश्नको राइट अप्सन रहेको छ हाम्रो ख, नाक खुम्च्याउनु है। के हो त? विभत्स रसको अनुभाव हो। त्यसै गरी साथीहरू निकै नै महत्त्वपूर्ण प्रश्न रहेको छ 6 नम्बर, ध्वनिको उत्कृष्ट भेद कुनलाई मानिन्छ? अप्सन क भनेको छ रस ध्वनि, ख भनेको छ अलंकार ध्वनि, ग भनेको छ वस्तु ध्वनि, घ भनेको छ गुणीभूत व्यङ्ग्य ध्वनि। जहाँ प्रश्न नम्बर 6 को राइट अप्सन साथीहरू घ हुनेछ, गुणीभूत व्यङ्ग्य ध्वनि। त्यसै गरी प्रश्न नम्बर 7 हेर्नुहोला, वक्रोक्तिलाई काव्यको आत्मा मान्ने आचार्य को हुन्? क भनेको छ भट्टनायक, ख भनेको छ वामन, ग भनेको छ धर्मेन्द्र, घ भनेको छ कुन्तक।
जहाँ प्रश्न नम्बर 7 को राइट अप्सन चाहिँ हाम्रो ख हुन्छ, वामन। ल साथी अवश्य सम्झिनु होला है, के भनेको छ? वक्रोक्ति है, केबाट छ? बबाट छ र वामन पनि बबाट छ। हेर्नुहोस् त कमन छ नि, यसो पनि अलिकति सम्झिनु होला ट्रिक्स लगाएर। प्रश्न नम्बर 8 हेर्नु होला, गौडी रीतिको विशेषता कुन हो? अप्सन क भनेको छ दीर्घ समासको प्रयोग, ख भनेको छ सरल शब्दको प्रयोग, ग भनेको छ अल्प समासको प्रयोग र घ भनेको छ ऋतु मधुर शब्दको प्रयोग। जहाँ साथीहरू प्रश्न नम्बर 8 को चाहिँ राइट अप्सन हाम्रो क हुन्छ, दीर्घ समासको प्रयोग चाहिँ गौडी रीतिको विशेषता मध्ये एक हो। प्रश्न नम्बर अब 9 हेर्नुहोला। प्रश्न नम्बर 9 भनेको छ रसले रसिली पारी तातेको पृथ्वीकन कवितांशमा कुन अनुप्रास पाइन्छ? क भनेको छ छेकानुप्रास, ख भनेको छ मध्यानुप्रास, ग भनेको छ वृत्तानुप्रास र घ भनेको छ लाटनुप्रास है। जहाँ साथीहरू प्रश्न नम्बर 9 को चाहिँ हाम्रो राइट अप्सन ग हुन्छ है, वृत्तानुप्रास। त्यसै गरी प्रश्न नम्बर 10 हेर्नु होला है, उनको अनुहार चन्द्रमा जस्तै उज्यालो छ मा प्रयोग भएको उपनाम कुन हो है? क भनेको छ उनको, ख भनेको छ अनुहार, ग भनेको छ चन्द्रमा र घ भनेको छ उज्यालो। जहाँ राइट अप्सन साथीहरू घ हुन्छ, उज्यालो है, घ हुन्छ है राइट अप्सन साथीहरू, घ हुन्छ उज्यालो। त्यसै गरी प्रश्न नम्बर 11 हेर्नुहोला, कुन शब्दमा मगण प्रयोग भएको छ? पुस्तक, गहिरो, नेपाली, आधार। अवश्य अनुमान गर्नुभयो होला, राइट अप्सन चाहिँ ख हुन्छ, गहिरो। त्यसै गरी प्रश्न 12 हेर्नुहोला, प्रातःकाल हिमाल हाँस्छ जसरी अस्तित्व फैलाउँदै पंक्तिमा कुन छन्दको प्रयोग भएको छ? अप्सन क भनेको छ अनुष्टुप, ख भनेको छ मन्दकान्ता, ख भनेको छ शिखरिणी, घ भनेको छ शार्दूल विक्रीडित। जहाँ 12 को राइट अप्सन चाहिँ हाम्रो ग हुन्छ है, शिखरिणी। ल अब हामी चाहिँ प्रश्न नम्बर 13 हेर्नेछौँ, समाजपरक समालोचनाले कुन पक्षमा जोड दिन्छ? अप्सन क भनेको छ लेखकको सामाजिकता, ख भनेको छ कृतिको सामाजिकता, ग भनेको छ पाठको सामाजिकता र घ भनेको छ भावको सामाजिकता। जहाँ साथीहरू प्रश्न नम्बर चाहिँ हाम्रो 13 को क हुन्छ, कृतिको सामाजिकता है। प्रश्नमा अब हामी चाहिँ 14 हेर्नु है, 14 हेर्नु होला, कुन समालोचनाले मानसिक अभिव्यक्तिलाई अध्ययनको विषय बनाउँछ? क भनेको छ नीतिपरक, ख भनेको छ भाषापरक, ग भनेको छ आदिमतपरक, घ भनेको छ मनोविज्ञानपरक। जहाँ प्रश्न नम्बर 14 को चाहिँ राइट अप्सन साथीहरू घ हुन्छ, मनोविज्ञानपरक। त्यसै गरी प्रश्न नम्बर 15 हेर्नु होला, कुन वादमा अभिजात्य साहित्य सृजनाको अपेक्षा गरिन्छ? क भनेको छ स्वच्छन्दतावाद, ख भनेको छ परिष्कारवाद, ग भनेको छ आदर्शवाद, घ भनेको छ प्रगतिवाद। प्रश्न नम्बर 15 को चाहिँ राइट अप्सन साथीहरू घ हुन्छ, प्रगतिवाद। त्यसै गरी प्रश्न नम्बर 16 हेर्नुहोला, अस्तित्ववादको मुख्य प्रवृत्ति कुन हो? क भनेको छ व्यक्तित्व सर्वोच्चता, ख भनेको छ भावपरक, ग भनेको छ वस्तुपरक अभिव्यक्ति र घ भनेको छ यथातथ्यको प्रवृत्ति। जहाँ प्रश्न नम्बर 16 को चाहिँ राइट अप्सन चाहिँ घ हुन्छ, यथातथ्यको प्रवृत्ति है। त्यसै गरी प्रश्न नम्बर 17 हेर्नुहोला, नेपाली समालोचनाको दोस्रो चरणको प्रारम्भ कुन कृतिबाट भएको हो? कृति हेर्नुहोला है। क भनेको छ भानुभक्त आचार्यको जीवन चरित्र, ख भनेको छ झ्यालबाट, ग भनेको छ अङ्ग्रेजी साहित्यको प्रभाव, घ भनेको छ टिपेका टिप्पणी। साथीहरू प्रश्न नम्बर 17 को चाहिँ राइट अप्सन तपाईँ अवश्य नै अनुमान गर्नुभयो होला। राइट अप्सन यदि तपाईँ चाहिँ ग अनुमान गर्नुभएको छ भने तपाईँलाई बधाई छ, सफल हुनुभएको छ अप्सन चुज गर्नमा। त्यसै गरी प्रश्न नम्बर 18 हेर्नुहोला, केशव प्रसाद उपाध्याय मूलतः कुन विधाका समालोचक हुन्? क भनेको छ नाटक, ख भनेको छ आख्यान, ग भनेको छ काव्य, घ भनेको छ निबन्ध। जहाँ साथीहरू केशव प्रसाद उपाध्याय चाहिँ मूलतः कुन विधाका समालोचक हुन् भन्दाखेरि राइट अप्सन चाहिँ हाम्रो के हुन्छ? अनुमान गर्नुभयो साथीहरू? हो, अनुमान गर्नुभएको छ भने बधाई छ, अप्सन ग हुन्छ, ग है, अनुमान गर्नेले बधाई छ, काव्य। त्यसै गरी प्रश्न नम्बर 19 हेर्नुहोला, 19 भनेको छ कुन नेपाली समालोचकमा उत्तर आधुनिक प्रवृत्ति भेटिन्छ है? क भनेको छ रामकृष्ण शर्मा, ख ऋषिराज बराल, ग कृष्ण गौतम, घ दयाराम श्रेष्ठ। जहाँ प्रश्न नम्बर 19 को राइट अप्सन साथीहरू रामकृष्ण शर्मा हुन्छ, अप्सन क। प्रश्न नम्बर 20 हेर्नुहोला आजको है, अब्जेक्टिभको चाहिँ अन्तिम 20 नम्बर, किन भन्दाखेरि 20वटा मात्र क्वेसन आउँछ नि अब्जेक्टिभमा, हो नि हो। के भनेको छ भाषा शैली परक समालोचनासँग नजिक रहेको पूर्वीय मान्यता कुन हो? अप्सन भनेको छ रस, वक्रोक्ति, ध्वनि, अलङ्कार। जहाँ प्रश्न नम्बर 20 को राइट अप्सन ख हुन्छ है। ल साथीहरू 2080 को चाहिँ हामीले 20वटा अब्जेक्टिभ हेऱ्यौँ। अब हामीले चाहिँ सब्जेक्टिभ हेर्नेछौँ, जहाँ समूह खमा के भनेको छ साथीहरू, हाम्रो चाहिँ समूह खमा चाहिँ के दिएको छ हाम्रो वस्तुगत प्रश्नहरू है। जहाँ प्रश्न नम्बर 1 मा भनेको छ प्रतिभा र व्युत्पत्तिलाई सो उदाहरण चिनाउनुहोस् है। साथीहरू त्यसैको चाहिँ हामीले अथवा अर्को प्रश्नमा राखिदिएको छ साहित्यमा व्यञ्जना शब्द शक्तिको उपयोगिता लेख्नुहोस्, ठिक छ। र प्रश्न नम्बर 1 बाट चाहिँ एउटा गर्नुहोस्, प्रतिभावाला वा साहित्यवाला एउटा गरे चाहिँ मिल्छ, किन अथवा भनिदिएको छ नि। त्यसरी प्रश्न नम्बर 2 भनेको छ भट्ट नायकले सार्धीकरणका बारेमा प्रस्तुत गरेका विचार उल्लेख गर्नुहोस्। र प्रश्न नम्बर 3 भनेको छ ध्वनि सिद्धान्तका आधारभूत मान्यता लेख्नुहोस्। प्रश्न नम्बर 4 भनेको छ रीति र गुणको सम्बन्ध देखाउनुहोस्। अथवा फेरि भनिदिएको दिएको कवितांशको गण सङ्केत देखाई छन्द पहिचान गर्नुहोस्। यहाँ तपाईँको कविता दिएको छ नि, निचार्दा यो माटो कलकल संयो मानव कला, नचिन्दा यो माटो ढलपल्ल सधैँ जीवन पला। यसमा चाहिँ हामीले छन्द पहिचान गर्नुपर्ने हुन्छ। त्यसै गरी साथीहरू अर्को हाम्रो प्रश्न नम्बर 5 भनेको छ रूपपरक समालोचनाको प्रमुख मान्यता लेख्नुहोस्। र त्यसैमा चाहिँ अर्को प्रश्न अथवा गरेर राखिदिएको छ समाजपरक समालोचनाको परिचय दिनुहोस्। दुईटा मध्ये तपाईँलाई जुन सहज लाग्छ त्यही नै दिनुहोला। प्रश्न नम्बर 6 रहेको छ प्रगतिवादको पृष्ठभूमिबारे चर्चा गर्नुहोस्। र प्रश्न नम्बर 7 भनेको छ स्वच्छन्दतावादको आधारभूत मान्यता लेख्नुहोस्। र प्रश्न नम्बर 8 भनेको छ राजेन्द्र सुवेदीको समालोचकीय प्रवृत्ति उल्लेख गर्नुहोस्। अर्थात् समूहमा चाहिँ हाम्रो चाहिँ 8वटा प्रश्न दिएको छ र दुईटा चाहिँ हाम्रो एक्स्ट्रा दिइदिएको छ है अथवा गरेर, ठिक छ। जहाँ तपाईँ चाहिँ एउटा प्रश्न वापस 7 नम्बर पाउनुहुन्छ र अवश्य यसको चाहिँ अभ्यास गर्नुहोला। अभ्यास गरेपछि के हुन्छ, सफल पक्का हुने हो है। त्यसै साथीहरू प्रश्न नम्बर अब हामी नहेर्ने समूह ग को जुन चाहिँ हाम्रो 12 नम्बरको चाहिँ एउटा प्रश्न हुन्छ, दुईटा प्रश्न दिएको छ, तिनवटा प्रश्न दिएको छ, दुईटा हाम्रो अनिवार्य हुन्छ, एउटा चाहिँ हाम्रो एक्स्ट्रा राखिदिएको छ चुज गर्नलाई। जहाँ प्रश्न नम्बर 9 भनेको छ आधुनिक नेपाली समालोचनाका मुख्य प्रवृत्तिहरू चर्चा गर्नुहोस् अथवा नीतिपरक समालोचनाको परिचयसहित यसका आधारभूत मान्यता लेख्नुहोस्। र अन्तिम प्रश्न दिइदिएको छ अलङ्कार 10 नम्बरमा है, अलङ्कारको परिचय दिई साहित्यमा यसको आवश्यकता पुष्टि गर्नुहोस्। त साथीहरू आज हामीले चाहिँ बीएड थर्ड इयरमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि विगत 2080 सालमा त्रिभुवन विश्वविद्यालयले लिएको प्रश्नपत्रको हामीले अभ्यास गऱ्यौँ साहित्यशास्त्र नेपाली समालोचनासँग सम्बन्धित। साथी यस्तै तपाईँ चाहिँ हरेक विषयहरूको चाहिँ अभ्यास गर्न चाहनुहुन्छ वा तपाईँहरूले पुराना प्रश्नहरूको चाहिँ समाधान खोज्नु भएको छ भने कृपया हाम्रो दुईटा युट्युब च्यानल रहेका छन्, सफल एजुकेसन सेन्टर र मोहन एजुकेसन हब। दुईटै च्यानललाई अवश्य सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। साथै तपाईँको BEd first year, second year, third year, fourth इयरको हरेक सब्जेक्टको चाहिँ हाम्रो टेक्स्ट बुकहरू, मोडल सेटहरू है र हाम्रो ओल्ड is गोल्डको सेटहरू सबै त्यहाँ पाउनुहुन्छ। यस्तो जानकारी हासिल गर्नका लागि सधैँ हाम्रो साथ अवश्य दिनुहोला।